1897मा चाहिँ
म चाहिँ फर्स्ट टाइम।
First time. हेर्नुहोस् न, अब त्यो टाइमको यो मिटरहरू हेर्नुहोस् त। आमामामामामामामामाम। ल है सुन्तला है।
1887।
नमस्कार, मैले एउटा सानो यो सित्राबुङ हाइड्रो प्रोजेक्टको आज जाँदाखेरि सानो भिडियो बनाएको छु है। त्यस भिडियोमा अनस्केल हुनसक्छ है, स्केलमा कतिवटा कुरो हुन सक्दैन है। र तपाईँहरूलाई के कस्तो लाग्छ है, लाइक सेयर गरिदिनुहोस् र भिडियो हेर्दै जानुहोस्। Thank you. Main Sitrabung hydel प्रोजेक्टको मेन सोर्समा आइपुग्यौँ हामी। अनि पानी चाहिँ यता वारीबाट आएको होइन रहेछ है। पानीलाई चाहिँ हेर्नुहोस्, यो ब्रिजबाट ब्रिटिसले यो पारीको ब्रिजबाट ब्रिज बनाएर चाहिँ लिएको रहेछ। सायद त्यति बेला चाहिँ मान्छे पनि हिँड्थ्यो होला, तर अहिले चाहिँ अब मान्छेहरू हिँड्नु सक्दैन, यस्तो रहेछ है। र यही पानी चाहिँ तपाईँहरूको अहिले पनि चालु छ। यो पानी चाहिँ तपाईँको त्यहाँबाट ब्रिजबाट आएर चाहिँ यो पानी चाहिँ यहाँनिर है यतापट्टिको यो भइगयो। अनि तपाईँको यो साइडको चाहिँ यो पानी, यो दुईवटा पानी चाहिँ बगेर जाँदैछ। यो चाहिँ कस्तो के को बोट भन्छ होला होइन तपाईँहरूले? यो चाहिँ फेरि लिचीको बोट रहेछ है, लिचीको। देख्नुभयो, यो चाहिँ लिचीको बोट रहेछ नि। हामी चाहिँ यहाँनिर एकछिन सित्राबुङ हाइडल प्रोजेक्टको यो तल जहाँनिर चाहिँ अब यो बत्ती बन्नेहरू निस्किन्छ, त्यो मलाई पनि थाहा भएन है। त्यहाँ हामी एकछिन हेरेर है, तपाईँहरूकै निम्ति के छ कस्तो छ त्यो तपाईँहरूलाई देखाउनुको लागि चाहिँ हामी एकछिन त्यहाँ जाँदैछौँ। ल है सुन्तला है।
सुन्तला चाहिँ हातले।
यो जुन टाइममा चाहिँ है सित्राबुङ हाइडल प्रोजेक्टहरू बनिँदाखेरि यो पाइप हेर्नुहोस्, यत्रो ठुलो यो पाइपलाई, यो पाइप कसरी लियो होला, यसको गसड कहाँ छ है, यसलाई कसरी वेल्डिङ गर्यो होला, हेर्नुहोस् तपाईँहरूले। त्यो टाइममा हेर्नुहोस्, अब यो मुनिबाट पनि पाइप छ है, अनि त्यहाँदेखि फेरि पाइपकै पोस्ट यहाँ माथिबाट फेरि अर्को पाइप लागेको छ, डबल पाइप। यो सित्राबुङ हाइडल प्रोजेक्टको पानी जाने ओह्रालो। यो चाहिँ क्वार्टर अहिले पनि अब सञ्चालनमै रहेछ, दामी रहेछ। यो हिँडेर आउने, गाडीको बाटो आउँदैन है, गाडी चाहिँ आउँदैन, यस्तो छ बाटो, सानो पनी रोड। यहाँ चाहिँ बङ्गलो है, मजाको है।
पाउनुहरू पनि छ माछा पाल्ने।
अहिले पनि हेर्नुहोस् गेटहरू एकदमै दामी।
1978को रहेछ नि त है।
हेर्नुहोस् यो 1897 है मा चाहिँ अब यस्तो बत्तीको विभागहरू थियो। अहिले पनि बत्ती चाहिँ चालु छ, तर यो अब तपाईँहरूलाई कन्फ्युज भयो होला, तपाईँहरू फेरि अब त्यहाँको त्यति बेलाको है भनेर। अहिले मैले यहाँ गार्ड दाजुलाई सोद्धाखेरि चाहिँ यो चाहिँ ह्याप्पी भ्यालीको लाइनलाई चाहिँ कन्भर्ट गराएर यहाँ पनि एउटा ट्रान्समिटर जस्तो राखेको रहेछ। यहाँबाट कन्भर्ट गराएर दिँदा चाहिँ यो पनि सुचारू रूपमै चल्ने है। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ यो ह्याप्पी भ्यालीको लाइनलाई चाहिँ यहाँनिर कन्भर्ट गराएको रहेछ। र मैले सोधेँ है, यहाँ भिडियोहरू गर्नु पाउँछ भन्दाखेरि चाहिँ हुन्छ खिच्नुहोस् न भन्नुभयो है। त्यही कारण तपाईँहरूलाई यो अब एकदमै पुरानो हेर्नुहोस्, यो इस्ट इन्डिया कम्पनीको है, यो हेर्नुहोस्। उहिलेको है सबै सिस्टमहरू उहिलेको सिस्टमहरूमा है। हेर्नुहोस् है, अलिकति भिडियो लामो हुनु जान्छ होला होइन। हेर्नुहोस् तपाईँहरूले पनि 1800 शताब्दीको जुन चाहिँ मेसिनहरू हेर्नुहोस्, यहाँनिर यो चेनहरू हेर्नुहोस् है, यहाँ पानी लाउने हेर्नुहोस् न, आमामामामा फलामको योहरू है, यो मेसिन। र यो जुन चाहिँ बलिराखेको छ यो चाहिँ अब अहिलेको लाइन पनि रहेछ है, यो चाहिँ बलिराखेको छ। र जति पनि योहरू छ यो चाहिँ पुरानो हो।
बत्तीहरू चाहिँ कहाँ कहाँ जान्थ्यो भन्ने तपाईँहरूले यहाँनिर मन्थन गर्नुहुन्छ है। यो चाहिँ तपाईँको डाउन गर्ने रहेछ है, अप डाउन है। र यहाँ हेर्नुहोस्, ए यहाँबाट चाहिँ तपाईँको यो है यहाँनिर छ है, यहाँनिर यी सबै यहाँ नाम लेखिदिएको छ, मेरी भिल्लाहरू, यहाँनिर ह्याप्पी भ्यालीहरू भनेर जुन जुन तपाईँहरूले माथि लेखेको देख्नुहुँदैछ है, यो सबै जग्गा ऊ जेल पनि रहेछ यहाँनिर होइन।
पानी छोडेपछि चाहिँ त्यसको चाहिँ उयो पावर मिलाउनु चाहिँ भोल्टेज घटाउनु।
त्यस्तै प्रकारले यहाँ हिँड्नु पनि पर्यो है।
यहाँभित्र रहेछ।
ए सबै जग्गा र यो कहाँ कहाँ जानुपर्ने है त्यति बेला चाहिँ यो एकदमै पुरानो हेरिहाल्नुहोस् है। यो अहिले कतिवटा मिसिन चाहिँ चालु होला है, कतिवटा चाहिँ अब बिग्रेको होला होइन।
दुईवटा चाहिँ चल्छ, एउटा चाहिँ बिग्रेको छ।
ए यो चल्छ,
यिनीहरू त सबै पानी त्यो चल्छ चल्छ। यो चाहिँ मिसिन हो जुन होइन, अहिले त अफ गरिरहेको, मिसिन चलेपछि डाउन गर्छ यसलाई।
चालु हो? ए
यसको पावर चाहिँ उहाँ जान्छ, यहाँबाट थाहा पाउँदो रहेछ। जब अहिले त बत्तीको रातो बलिरहेको छ, मिसिन चलेपछि चाहिँ त्यही पहेँलो बल्छ।
हजुर हजुर, ए अच्छा अच्छा। हेर्नुहोस् न अब त्यो टाइमको यो मिटरहरू हेर्नुहोस् त, आमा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 । सित्राबुङ हाइडल प्रोजेक्टको मिटर है, हेरिहाल्नुहोस् त्यो टाइमको मिटर कस्तो चाहिँ होला होइन। तपाईँहरूलाई भिडियो लामो हुनु जान्छ होला है, हेरिहाल्नुहोस्। अघि पनि खिचिदिएको छु, फेरि पनि अब हामीलाई खिच्नु मन पर्यो है। हाम्रो टिम पनि पुरा छ, टिम वर्कै आएको आज।
आज हाम्रो भिजिट पावर हाउस।
यस्तो यस्तो हुन्छ नि त है।
त्यो मिटरहरू यस्तो यस्तो चल्दा, त्यो बत्ती बल्दा कस्तो फिल चाहिँ भएको थियो होला।
भोल्टेज। यसो त हामी पिक्चरहरू खालि देखेको है, त्यो मुभीहरू देखाउँछ है, डेन्जर डेन्जर डेन्जरहरू देखाएको त अङ्कल, इङ्ग्लिस मुभीहरू देखाउँछ नि।
हेर्नुहोस् यहाँनिर त्यो अलिकति रिजेक्ट पाइप निकालेको रहेछ है। अब 1800को भनेपछि चाहिँ 1800मा लिएको पाइप होला यो है। यसको मोटाइ हेर्नुहोस् न, मोटाइ हो भनेपछि त्यो टाइममा चाहिँ कति मोटो थियो होला है। यो पाइपलाई चलाउनु पनि सक्दैन होला मान्छेले है। अहिले चाहिँ कति गरौँ छ भनेपछि चाहिँ हाम्रो मामा यहाँ यी ल है गुरुजी गयो है, बाई बाई।
म चाहिँ जानु पाउँदैन होइन। मामाले किन छोड्यो भनेको त यहाँ रहेछ नि त।
अब फ्याक्ट्री त्यो हाइड्रल प्रोजेक्टको जुन चाहिँ पुरानो इस्ट इन्डिया कम्पनीको मिसिनहरू हेर्नु चाहन्छ भने चाहिँ माथिबाट गाडी राखेकोबाट चाहिँ 1 किलोमिटर जस्तो ओह्रालो झर्नुपर्ने रहेछ होइन। अब बाटो त यी केटाहरू हिँड्दैछ यी, हेरिहाल्नुहोस्।
तिर्खा लाग्यो भने यस्तो यस्तो खानुपर्ने हुन्छ।
बाटो चाहिँ यस्तो छ, सानो बाटो, यो गाडी जाँदैन, बाइक पनि आउँदैन होला यो बाटो त है, बाइक पनि आउँदैन नि।
पानी पाएन भने यस्तो खानुपर्छ भनेर पनि देखाइदिइहाल्नु तपाईँ।
हँ
आउँदा
अब यस्तो टाइम यस्तो यस्तो यो बाटोमा त्यो पाइपहरू कसरी लियो होला है। तपाईँहरूले यसो मन्थन गर्नुहोस्, अनुभव गर्नुहोस्। त्यो टाइममा 1897मा चाहिँ फर्स्ट यहाँ बत्ती जलेको रहेछ है। यहाँ मात्रै नभएर एसियामै फर्स्ट बत्ती जलेको यो एउटा सित्राबुङ हाइड्रल प्रोजेक्टको त्यहाँ चाहिँ रहेछ। किनभने हामीले जतासुकै बोल्नु पनि मिलेन, त्यहाँ लेखेको रहेछ है। लेखेको आधारमै दुई शब्द चाहिँ मैले राखेँ, कता मेरो भुल भयो भने क्षमा चाहूँ है साथीभाइ हो। बाटो चाहिँ यस्तो छ।
म चाहिँ फर्स्ट टाइम।
First time.
Tata. अब चाहिँ आजको मिनी भ्लग यहीँ चाहिँ समाप्त।
5 टाइम्स। ज्यादै।